वर्ल्ड कपमा हामी पनि स्वतः जाने अथवा हामी देश राष्ट्रको कुनै टोली नै बन्ने अथवा यस्ता यस्ता कुराहरूले गर्दाखेरि चाहिँ पक्कै पनि हाम्रो दावेदारिता अथवा एकदमै मजबुत हुन्छ र त्यो सम्भव छ। 10-15 वर्षमा वर्ल्ड कप खेलाउन हामी सक्षम छौँ जस्तो मलाई लाग्छ।
क्रिकेटमा ग्रान्ड सो गर्दै हुनुहुन्छ, यो कसरी सम्भव हो?
हामीले भन्दा पनि यो क्यानले गरेको ग्रान्ड सोमा हामी एउटा सहभागिता जनाउने एउटा सदस्य मात्रै हुँ जस्तो लाग्छ हामीलाई, होइन। आशा गरौँ किर्तिपुरमा फ्लड लाइट जोडिनेछ, आशा गरौँ कतिपय मोसफलमा अझ क्रिकेट ग्राउन्ड बन्नेछन्, त्यहाँ पनि फ्लड लाइट राख्नेछन्, होइन। अझ धेरै यसको चाम बढ्नेछ। एकदमै हामी धेरै आशावादी नै छौँ।
मान्छेले रोजगारी पनि सिर्जना गर्छ भन्ने
एकदमै एकदमै प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगार अहिले नै सुरु गरिसक्यो, कति नै धेरै रोजगार अहिले नै सुरु गरिसक्यो र आगामी वर्षमा त साँच्चै अलिकति अझ व्यवसायीकरण गरेर अझ सबल, अझ प्रोफेसनल रूपमा अगाडि हामी पक्कै नै बढ्छौँ र त्यस सम्पूर्ण यसमा प्रत्यक्ष सरोकार राख्नेहरू र अप्रत्यक्ष यससँग जोडिनेहरूको पनि यो रोजगारसँग त पक्कै पनि उहाँहरू जोडिनुहुन्छ।
सरलाई सुनौलो नेपालमा स्वागत छ।
Thank you so much, thank you.
यहाँले क्रिकेटमा ग्रान्ड सो गर्दै हुनुहुन्छ, ग्रान्ड सो गरिरहनु भएको छ, यो कसरी सम्भव हो?
यो हामीले भन्दा पनि यो क्यानले गरेको ग्रान्ड सोमा हामी एउटा सहभागिता जनाउने एउटा सदस्य मात्रै हुँ जस्तो लाग्छ हामीलाई। त्यो भएर यसरी सम्भव भयो। क्यानले एउटा परिकल्पना गर्यो, होइन, यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा जुन हाम्रो आइसिसी हुन्छ, आइसिसीले पनि त्यसलाई गभर्न गर्यो र उहाँहरूले गरेको सोमा हामी चाहिँ एउटा सदस्य बन्यौँ। हजुर,
भनेपछि यो सबै कन्सेप्ट चाहिँ क्यानकै हो, क्यानकै हो।
क्यानकै हो।
ओके। अनि जुन लुम्बिनी लायन्स जुन क्लब बनाउनु भने कसरी यो सम्भव भयो?
हो, यो चाहिँ अब के हो भने अब क्रिकेटमा म बच्चादेखि नै आफै पनि एकदमै इन्ट्रेस्ट राख्थेँ र हल्का फुल्का आफै पनि खेल्थेँ, होइन। र मेरो परिवारमा अरू सदस्यहरू पनि क्रिकेटसँग एकदमै जोडिएका मान्छेहरू हुनुहुन्छ। यो चाहिँ अब यसलाई व्यवसायीकरण नभएर कि यसलाई चाहिँ कहिलेकाहीँ रमाइलोको लागि खेलिने खेलका रूपमा हाम्रो परिवारका सदस्यहरूले पनि लिनुहुन्थ्यो र त्यही अनुसार आफूले पनि लिइन्थ्यो। र पछि हामी यो लगभग लगभग 20-21 वर्ष अगाडिदेखि नै हामीले एउटा क्रिकेट क्लब गठन गरेका थियौँ, होइन। र त्यो एउटा क्रिकेटले चाहिँ एउटा साँच्चै त्यसलाई चाहिँ मनोरञ्जनका हिसाबमा लिएका थियौँ, होइन। र क्रिकेटले चाहिँ नेपाललाई साँच्चै चिनाउँछ र एउटा नयाँ सेगमेन्ट खडा गर्छ भन्ने मलाई चाहिँ साँच्चै त्यो बेलादेखि नै हल्का फुल्का लाग्ने गरेको थियो। र पछि जब हाम्रा पारस खड्का, ज्ञानेन्द्र मल्लहरूले जुन यसलाई चाहिँ एउटा राम्रोसँग अगाडि लिड गर्नुभयो र प्लेयरहरू, सम्पूर्ण अरू प्लेयरहरूको एकदमै धेरै मेहनत, दुःख, होइन, र साँच्चै ठुलो योगदानका कारणले क्रिकेट यहाँ अवस्था आयो। र त्यसमा हामी एउटा फ्यानका हिसाबले अथवा एउटा माया, क्रिकेटलाई माया गर्ने हिसाबले हामी सधैँभरि पर्दा पछाडि भनौँ अथवा एउटा नेपाली फ्यान जस्तै हामी पनि त्यसरी नै माया गरिरहन्थ्यौँ। र साँच्चै एउटा जब आइपिएल स्टार्ट भयो, आइपिएल स्टार्ट भइसकेपछि चाहिँ नेपालमा पनि त्यो सम्भव छ है भनी लागिरहन्थ्यो, होइन। र साँच्चै अहिले सम्भव भयो। र यसमा चाहिँ मेरो जुन सपना थियो साँच्चै नेपालमा त्यो आइपिएल जस्तो हुन पनि सक्छ, आइपिएल पछिका कुराहरू चाहिँ र सम्भव छ। र त्यो भयो भने साँच्चै मैले पनि अथवा एउटा क्लब किन्न पाए कस्तो हुन्थ्यो भन्ने सपना एउटा थियो। र सँगसँगै त्यही सपनामा बसिरहँदा क्यानले पनि एउटा जमर्को गर्यो र त्यो जमर्कोमा हामीले हातेमालो गर्न आएको।
यो क्लब चाहिँ जुन किन्नुभएको हो कि आफूले जन्माउनु भएको तपाईँले?
अहिले
यो जुन लुम्बिनी लायन्स चाहिँ
लुम्बिनी लायन्स भनेको के, हामीले साँच्चै बिडिङ मार्फत हामीले चाहिँ पाएका हौँ लुम्बिनी लायन्स, त्यसपछि हामीले गठन गरेका हौँ।
बिडमा जानुभएको थियो, बिडमा बाँच्नु भएको
बिडमा जाने गयौँ अनि त्यसपछि हामीले
कस्तो देखिरहनु भएको छ यहाँले जुन अलिक खेल भइरहेछ होइन, सहभागिता होइन, लगानीकर्ताको चासो कस्तो पाउनु भएको छ?
एकदमै इन्ट्रेस्टिङ, होइन। सयौँ गुणा जुन हामीले परिकल्पना गरेका थियौँ त्योभन्दा पनि सयौँ गुणा बढी यसले चाहिँ जुन यसले हाइट लिइरहेको छ, होइन, साँच्चै नै यसले चाहिँ एउटा आफ्नो बाटो समात्यो जस्तो लाग्छ र साँच्चै नै यसले आफ्नो जग बसाल्यो जस्तो लाग्छ। र जसले नेसनल इन्टरनेसनल रूपमा नै जसले क्रिकेट बुझेको छ त्यसले त माया गर्यो गर्यो, जसले क्रिकेट बुझ्नु भएको छैन नेपाली आम दाजुभाइ तथा दिदीबहिनीहरूले, उहाँहरूले सुद्धा गरेको मायाले चाहिँ साँच्चै गर्वको महसुस हुन्छ। उहाँहरूले गरेको माया, सद्भाव, कतिपय कुराहरू, सुझावहरूले चाहिँ हामी साँच्चै एकदमै हर्षित छौँ। र यसले जुन एउटा बाटो सम्हालिरहेको छ साँच्चै यसले बाटो अब समायो र यसमा बाटोका एउटा सदस्यको हिसाबले अथवा एउटा लिडरको हिसाबले, एउटा फ्रेन्चाइज ओनरको हिसाबले हामीले गर्नुपर्ने काम साँच्चै नै अब राम्रोसँग गर्नेछौँ। र सम्पूर्ण आम नेपालीहरूलाई एउटा जुन बुद्धको भूमि भनेर चिनिन्थ्यो, जुन गोर्खाको भूमि भनेर चिनिन्थ्यो, जुन सगरमाथाको भूमि भनेर चिनिन्थ्यो, अब क्रिकेटको भूमि पनि हो है भनेर चिनाउने हाम्रो एउटा सपना छ र यो सपनामा हामी अगाडि बढ्यौँ र सम्भवतः सपना पुरा हुनेछ।
त्यो सम्भावना छ देखिन्छ।
हजुर हजुर।
अब चाहिँ नेपाली क्रिकेट खेल चाहिँ अब व्यवसायीकरण ठिक छ, चिया हाल्नु।
ओके।
अहिलेको वातावरण हेर्दा अब नेपाली क्रिकेट चाहिँ अब व्यवसायीकरणतिर गएको हो देखिन्छ, लगानीकर्ताले चासो देखाएको छ। यो वर्ष जुन किसिमको माहौल, जुन किसिमको उत्साह देखियो, अर्को वर्ष कस्तो हुने अनुमान गर्नुभएको छ?
यो उत्साह अब बढ्दै जाने हो। यसलाई चाहिँ खेललाई हामीले अघि नै मैले भने जस्तो एउटा सेगमेन्ट थपिएको छ। अब खेल खेल मात्रै नभएर भावना भइसकेको छ र अब यो उत्साह थपिँदै जाने हो। यो व्यवसायीकरणसँग जोडियो, यो पर्यटनसँग जोडियो, यो रोजगारसँग जोडियो, यो श्रमसँग जोडियो, होइन? त्यो कारणले चाहिँ यो साँच्चै नै अब अगाडि बढ्छ र यसको उत्साह अझै दिन प्रतिदिन एकदमै बढ्दै जान्छ भन्ने हामी ढुक्क छौँ।
मान्छेले रोजगारी पनि सिर्जना गर्छ भन्ने।
एकदमै एकदमै प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगार अहिले नै सुरु गरिसक्यो, कति नै धेरै रोजगार अहिले नै सुरु गरिसक्यो र आगामी वर्षमा त साँच्चै अलिकति अझ व्यवसायीकरण गरेर अझ सबल, अझ प्रोफेसनल रूपमा अगाडि हामी पक्कै नै बढ्छौँ र त्यस सम्पूर्ण यसमा प्रत्यक्ष सरोकार राख्नेहरू र अप्रत्यक्ष यससँग जोडिनेहरूको पनि यो रोजगारसँग त पक्कै पनि उहाँहरू जोडिनुहुन्छ।
व्यवसायिक घरानाहरूको रिस्पोन्स कस्तो पाउनुभयो यहाँले?
राम्रै छ। अब उहाँहरूले कतिपयहरूले चाहिँ अब एकचोटिलाई कस्तो हुने हो के हुने हो भन्नेहरू पनि कतिपय साथीभाइहरू हुनुहुन्छ र धेरै जस्तो चाहिँ ल let's do it, you do it this time, होइन, अर्कोचोटि हामी हेरौँला भन्नेहरू पनि भन्नुहुन्छ र कतिपयहरू चाहिँ होइन धेरै राम्रो काम हो, यो पहिल्यै हुनुपर्ने थियो, अहिले भएको छ, होइन, क्यानले यत्रो ठुलो काम गरेको छ र तपाईँहरूले पनि यत्रो जमर्को गरिरहनु भएको छ, ल अगाडि बढ्नुहोस्, हामी साथमा छौँ भनेर हामीसँग साथमा पनि आइरहनु भएको छ।
भनेपछि आगामी वर्ष चाहिँ योभन्दा राम्रो ग्रान्ड हुनेछ देखिन्छ।
एकदमै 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 अझ व्यवस्थित हुनेछ, होइन। आशा गरौँ किर्तिपुरमा फ्लड लाइट जोडिनेछ, आशा गरौँ कतिपय मोसफलमा अझ क्रिकेट ग्राउन्ड बन्नेछन्, त्यहाँ पनि फ्लड लाइट राख्नेछन्, होइन, अझ धेरै यसको चाम बढ्नेछ। एकदमै हामी धेरै आशावादी नै छौँ।
तपाईँ क्लबमा चाहिँ एनसेल पनि सहभागी भएको छ, यो कसरी सम्भव भयो?
हजुर, यो यानसेलसँग हामी धेरै पहिला नै सहकार्य हामीले प्रपोजल पठाइरहेको थियौँ। मलाई लाग्छ हामी लगायत अरू क्लबहरूले पनि पठाइरहनु भएको थियो, उहाँहरूले चाहिँ डिसिजन प्रक्रियामै हुनुहुन्थ्यो र मलाई लाग्छ को चाहिँ बेस्ट क्लब हो त भनेर उहाँले हामीलाई छान्नुभयो र हामीसँग सहकार्य गर्नुभयो। मलाई लाग्छ यो चाहिँ एकदम खुसीको कुरा हो र उहाँहरू पनि आम जनताहरूसँग जोडिन चाहनु भएको छ, उहाँहरू पनि खेलसँग जोडिन चाहनु भएको छ, उहाँहरू पनि क्रिकेटलाई विकास गर्न जोडिन चाहिरहनु भएको छ र सायद उहाँले हामीलाई त्यो काबिल ठान्नुभयो र उहाँ हामीहरूसँग जोडिनु भएको छ।
जस्तो अहिले चाहिँ क्रिकेटमा जति मान्छेको चाहना बढिरहेछ होइन, व्यवसायिक घराना आइरहेछन्, तर क्रिकेट खेल्ने ठाउँ चाहिँ ग्राउन्ड चाहिँ अहिले एकदम कम बनिरहेको स्थिति छ।
हजुर,
अब यो खेलको जुन माहौल बढिरहेको बेलामा तपाईँले यी बेला क्रिकेटको मैदान पनि खेल्ने ठाउँ पनि बनाउनु पर्ने स्थिति देखियो नि। अब यसलाई के सोच्नु भएको छ तपाईँले, यसलाई के पहल गरिदिनुहुन्छ तपाईँले?
प्राइभेट सेक्टरबाट भन्नुभयो कि गभर्मेन्ट सेक्टरबाट?
अब गभर्मेन्ट सेक्टरबाट पनि प्राइभेट सेक्टरबाट पनि हुन्छ
प्राइभेट सेक्टरबाट पनि हाम्रो सपना त त्यही हो हेर्नुहोस्, होइन। तर यो चाहिँ जहाँ पनि गरिने कुराहरू चाहिँ के हो भने सरकारले नै यस्ता कुराहरू गर्ने भएको कारणले सरकारलाई हामीले झकझगाउने छौँ। सरकारले त्यो पक्कै पनि उहाँले अहिले पछिल्लो अवस्थामा चाहिँ क्रिकेटमा अलिकति लगानी गरिरहनु भएको छ, होइन। र क्यानका सम्पूर्ण पदाधिकारीहरू साँच्चै नै अहोरात्र खट्नु भएको छ, उहाँहरूलाई चाहिँ मैले साँच्चै नै हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूको यो खटाइ र सम्पूर्ण खेलाडीहरूको परिश्रम, होइन, उहाँहरूको त्याग भन्छु, अझ पहिला पहिलाका खेलाडीहरूको त त्यागले नै यो सम्भव भएको हो, होइन। आफ्नै गोजीबाट निकालेर राष्ट्रिय टिममा पनि उहाँहरू खेल्नुभयो, होइन। त्यो लेभलबाट यो लेभलमा आइसकेको छ क्रिकेट, अलिकति व्यवसायीकरण भइसकेको छ, होइन। त्यो भएर अब चाहिँ सरकारको आँखा, सरकारको नजर पक्कै पनि जानेछ। हामीले पनि आफ्नो तर्फबाट झकझगाउनेछौँ र साथसाथै हामीले जहिले पनि सरकार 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 मात्रै भन्छौँ। हाम्रो सम्पूर्ण हाम्रो एउटा कमजोरी भनौँ अथवा हाम्रो कतिपय नकारात्मक कुराहरू पनि के हुनु भने सरकारलाई मात्रै औँला उठाउने, आफूले केही नगर्ने, हामीमा कहिलेकाहीँ त्यो पनि भाव झल्किने भएको कारणले हामीले सरकारलाई चाहिँ पक्कै पनि झकझगाउनेछौँ, साथसाथै हामी पनि आफै केही गर्नेछौँ। र सम्भवतः हाम्रो पनि आफ्नै एउटा सपना, मेरो सपना चाहिँ के हो भने हाम्रै क्रिकेट क्लबको पनि एउटा एकाडेमी हुनेछ, हाम्रै क्रिकेट क्लबको स्टेडियम हुनेछ, होइन। र धेरै ठुलो सपनाहरू हामीले राखेका छौँ। सम्भवतः यो त पहिलो पाइला मात्रै हो, आगामी दिनमा पाइलाहरू अगाडि बढ्दै जानेछन् र यो हाम्रो योजनाहरू अझ मजबुत हुँदै जानेछन्, अझै प्रशिक्षित हुँदै जानेछन् र अझ हामीले ठुलो योजनाहरू बनाउनेछौँ र यो चाहिँ मेरो ड्रिम प्रोजेक्ट चाहिँ हो। हजुर,
भनेपछि लुम्बिनी लायन्सको नि ले पनि अब धेरै ढिलो चाँडो आफ्नो क्रिकेट रङ्गशाला बनाउने छ। अब
यो हाम्रो सपना हो, एकदमै ठुलो सपना हो। हजुर, मेरो चाहिँ त्यो मेन सपना नै त्यही हो कि अहिलेसम्म छैन।
के तयारी गरिरहनु भएको छ कि
अहिलेसम्म चाहिँ हामीले एकजना युवा हुनुहुन्छ लुम्बिनी प्रदेशमै, जुन हाम्रो विदेश बसेर एकजना कुँवरजी हुनुहुन्छ, एक्स्ट्रा ओभल भनेर उहाँले जुन ठुलो लगानी गरेर 40 करोडभन्दा अझ ठुलो लगानी गरेर आफ्नै खर्चमा जुन गरिरहनु भएको छ, त्यसलाई नै हामीले आफ्नो भनौँ न होम ग्राउन्ड टाइपमा हामीले एउटा सहकार्य गरिरहेको छौँ होइन, र गर्दैछौँ। र त्यसलाई नै हामीले अझै व्यवसायीकरणमा अझ हामी सहयोग गर्नेछौँ र आगामी दिनमा साथ त्यो भन्न सकिँदैन, हामीले एउटा त्यो सपना पनि हामीसँग छ। सम्भवतः त्यो सपना छिट्टै भनौँ न एउटा रेखाङ्कन गर्न हामी सक्छौँ होइन, तर त्यो अहिले एउटा लङ टर्म भिजनमा चाहिँ हाम्रो त्यो छ।
नेपालले अन्तर्राष्ट्रिय गेम भनौँ न वर्ल्ड कप क्रिकेटको वर्ल्ड कप खेलाउने कसले सक्ला?
खेलाउन,
नेपालले चाहिँ विश्वकप खेलाउन कसले सक्ला, सम्भव ला,
हजुर खेलाउन चाहिँ मलाई लाग्छ यो धेरै टाढा कुरिरहनु पर्दैन, किनकि नेपाल जस्तो मौसमका हिसाबले, नेपाल जस्तो एउटा हामी अतिथि देवो भन्छौँ भव भन्छौँ नि, यो एउटा सत्कारको हाम्रो जुन नमुना छ त्यसको हिसाबले र अलिकति ग्राउन्ड मात्रै बन्यो भने र अलिकति हस्पिटालिटी सेक्टरमा जुन हामीले टुरिज्म सेक्टरमा होटलहरू यति धेरै हामी बनाइरहेको छौँ होइन, त्यो बन्यो भने नेपालमा वर्ल्ड कप हुन सक्दैन अथवा लामो समय लाग्छ भन्ने मलाई लाग्दैन। मलाई लाग्छ 5-10 वर्षमै भनौँ न, 10-15 वर्षमा भनौँ न, मलाई लाग्छ 10-15 वर्षमै हामी
सम्भव गर्न सक्छौँ?
सम्भव छ।
अहिलेको अवस्था हेर्दा त्यो सम्भव कसरी हुन्छ? अहिलेको त केही पनि ग्राउन्ड बनाएको छैन, केही पनि छैन।
मलाई लाग्छ एकदमै सम्भव छ, किनकि हामीले जुन हस्पिटालिटी सेक्टरमा जुन होटलहरू हामीले बनाइरहेको छौँ त्यो होटलहरूले साँच्चै पनि हामीले उनीहरूलाई सत्कार गर्न अथवा उहाँहरूलाई उपाय गर्न हामी सक्छौँ र सेक्युरिटीका हिसाबले धेरै कुराहरूमा हामी स्ट्रङ पहिल्यैदेखि छौँ।
त्यसो त ग्राउन्ड चाहियो नि, क्रिकेट ग्राउन्ड त चाहियो नि,
मात्रै ग्राउन्डका कुरा रह्यो, ग्राउन्डको कुरा जस्तो किर्तिपुर पनि एउटा एकदम व्यवस्थिकरण हुँदैछ, मूलपानीको दुईवटै ग्राउन्डहरू हामीले बनाइरहेको, सरकारले बनाइरहेछ, त्यस्ता स्टेडियम एउटा भनौँ न तारापीठ लगायत अरू कामहरू काम भइरहेछन् र चितवनमा एउटा के अरे ग्राउन्डको जुन एकदम सरकारले एकदमै अगाडि बढाइरहेको छ। यस्ता 4-5वटा ग्राउन्डहरू राम्रा राम्रा ग्राउन्डहरू भयो भने त्यो असम्भव हुने कुरा होइन। र सँगसँगै हाम्रो नेसनल टिमले, हाम्रो क्रिकेटले पनि विकास अझ भनौँ न लिनु पर्यो। हाम्रो क्रिकेट विकासमा अथवा हाम्रो खेलाडीहरूले अझ राम्रो पर्फर्मेन्स गरेर हामी पनि क्रिकेट वर्ल्ड कपमा हामी पनि स्वतः जाने अथवा हामी देश राष्ट्रको एउटा भनौँ न उनै टोली नै बन्ने अथवा यस्ता यस्ता कुराहरूले गर्दाखेरि चाहिँ पक्कै पनि हाम्रो दावेदारिता अथवा एकदमै मजबुत हुन्छ र त्यो सम्भव छ। 10-15 वर्षमा वर्ल्ड कप खेलाउन हामी सक्षम छौँ जस्तो मलाई लाग्छ।
त्यो देखिन्छ, मात्रामा देखिन्छ।
हजुर एकदम मलाई त लाग्छ आइपिएल गर्न त होइन, आइपिएल लगायत अरू विश्वका लिगहरू होइन, विश्वका नोटिसेबल लिगहरू अथवा राम्रा लिगहरू यहाँ गर्न त 5-7 वर्षमै सम्भव छ जस्तो लाग्छ।
त्यसको लागि तयारी अहिले थाल्नु पऱ्यो, त्यो कुरा हो, त्यो देखिएको छ।
त्यो देख्छु म। होइन, thank you so much. भनौँ न हजुरहरूसँग जहिले पनि यो इन्टरभ्यू दिँदाखेरि एकदम खुसी लाग्छ मलाई र खेल विषयमा यो पहिलो इन्टरभ्यू तपाईँहरूलाई दिँदा एकदमै म हर्षित।
जस्तो यहाँ अब अलिकति फन्डको कुरो पनि आउँछ नि त। अब चाहिँ नयाँ खेलाडी ल्याउने अनि नयाँ आफ्नै खेलाडीहरूलाई प्रशिक्षित गर्ने अथवा नयाँ खेलाडी जन्माउने होइन, त्यो बाटोमा त अब त क्लब बनिसकेपछि त एउटा यसको फन्ड चाहियो, त्यो फन्ड कसरी खोज्नुहुन्छ यहाँले अब?
अहिलेसम्म हामी आफ्नै लगानीमै गरिरहेको छौँ होइन। मलाई लाग्छ अब स्पोन्सर, यो वर्षको स्पोन्सरले पनि अलिकति सहयोग हामीलाई त्यहाँ पुग्नेछ र हामीले नै आफै लगानी गरेका छौँ। हामी एकदमै रेडी छौँ कि अझै 2-4 वर्ष लगानी नै थप्नुपर्छ भन्नेमा हामी छौँ होइन। र 2-3 वर्षपछि हाम्रा एउटा साँच्चै व्यवसायीकरण भइसकेपछि क्लबले एउटा हाइट लिनेछ र यसले आफ्नो बाटो लिइसकेपछि यो लगानीको प्रतिफल पनि हामीलाई मिल्छ भन्ने हामीलाई लाग्छ।